नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायिका पूजा शर्मा त्यसैगरी साम्राज्ञी आरएल शाह, पछिल्लो समय यी दुईटै नायिका एकदमै महँगो नायिकाको रूपमा हामी देख्न सक्छौँ भने यी दुईटै नायिकाको यो वर्ष दुईटा फिल्म आउने भएको छ, जुन फिल्महरू पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। यतिखेर साम्राज्ञीको दुईटा फिल्म आउने भएको छ भने पूजा शर्माको पनि दुईटा फिल्म आउने भएको छ। साम्राज्ञीको दुईटा फिल्म सुपरहिट साबित भए साम्राज्ञीको पारिश्रमिक अझ धेरै हाई हुने देखिरहेको छ भने पूजा शर्माको पनि दुईटा फिल्म नै सुपरहिट साबित भए पूजा शर्माको पारिश्रमिक पनि अझ धेरै हाई हुने देखिरहेको छ। यो वर्ष पूजा शर्मा र साम्राज्ञीको एकदमै धेरै टक्कर हुने देखिरहेको छ। अब कसले मार्ने हो बाजी, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। चर्चा सुरु गरौँ साम्राज्ञी आरएल शाहबाट। हालसम्म साम्राज्ञीको पाँचवटा फिल्म रिलिज भइसकेको छ भने ती पाँचवटै फिल्महरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साम्राज्ञीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने साम्राज्ञीद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो इन्टु मिन्टु लन्डनमा। नेपाली कथानक चलचित्र इन्टु मिन्टु लन्डनमा फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपर डुपर हिट साबित भएको थियो। इन्टु मिन्टु लन्डनमा फिल्म रिलिज भएको झन्डै एक वर्ष हुन लागिसकेको छ, तर हालसम्म साम्राज्ञीको कुनै पनि फिल्म आइरहेको छैन। जसको कारणले गर्दाखेरि पनि साम्राज्ञीका फ्यानहरू यतिखेर साम्राज्ञीको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने यो वर्ष साम्राज्ञीको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। पछिल्लो समय साम्राज्ञी एकदमै महँगो नायिकाको रूपमा पनि हामी देख्न सक्छौँ। पछिल्लो समय साम्राज्ञीको पारिश्रमिक रहेको छ 15 लाखको हाराहारीमा, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साम्राज्ञीको एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसैगरी यो वर्ष साम्राज्ञीको दुईटा फिल्म आउने भएको छ, मारुनी त्यसैगरी रातो टीका निधारमा। यी दुईटा फिल्म पनि सुपरहिट साबित भए साम्राज्ञीको पारिश्रमिक अझ धेरै हाई हुने देखिरहेको छ। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र मारुनी फिल्मबाट। यो फिल्म भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने मारुनी फिल्मलाई निर्माण गरेका छन् पूनम गौतमले भने यस फिल्मलाई डाइरेक्सन गरेका छन् नवल नेपालले। त्यसैगरी यो फिल्ममा हामीले मुख्य भूमिकामा साम्राज्ञी आरएल शाह त्यसैगरी पुष्पल खड्कालाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहेको छ भने यतिखेर मारुनी फिल्मको पहिलो गीत सार्वजनिक भइसकेको छ। उक्त गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ भने युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय मारुनी फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ भने यतिखेर दर्शकबिनहरू यो फिल्मको ट्रेलर हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् र ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि मारुनी फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ भने यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्म रिलिज भइसकेपछि साम्राज्ञीको नेपाली कथानक चलचित्र रातो टीका निधारमा फिल्म आउने भएको छ। यो फिल्म दसैँको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने रातो टीका निधारमा फिल्मको यतिखेर धमाधम छायाङ्कन भइरहेको छ। यो फिल्म पनि पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र रातो टीका निधारमा फिल्ममा हामीले साम्राज्ञीलाई मुख्य भूमिकामा देख्न सक्छौँ। यो वर्ष साम्राज्ञीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनुभएको छ, मारुनी त्यसैगरी रातो टीका निधारमा। यी दुईटै फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। जसको कारणले गर्दाखेरि पनि यी दुईटै फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएमा साम्राज्ञीको क्रेज र फ्यान फलो अझ धेरै बढ्ने र साम्राज्ञीको पारिश्रमिक पनि अझ धेरै बढ्ने देखिरहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र मारुनी त्यसैगरी रातो टीका निधारमा फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले अत्यधिक रूपमा मन पराउनु भएको नायिका पूजा शर्माको बारेमा।
पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पूजा शर्माको पछिल्लो समय क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको सबैभन्दा महँगो नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको पारिश्रमिक 20 लाखको हाराहारीमा रहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको चर्चा एकदमै धेरै भइरहेको छ। यो वर्ष पूजा शर्माको दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले। यी दुईटा फिल्म पनि सुपरहिट साबित भए पूजा शर्माको पारिश्रमिक अझ धेरै हाई हुने देखिरहेको छ। पूजा शर्माद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो राम कहानी। नेपाली कथानक चलचित्र राम कहानी फिल्म गत वर्ष भाद्र महिनामा देशव्यापी रूपमा रिलिज भएको थियो भने राम कहानी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि राम कहानी फिल्मले बम्पर कलेक्सन गर्न सफल भएको थियो। यतिखेर नेपाली कथानक चलचित्र राम कहानी फिल्म रिलिज भएको एक वर्षको हाराहारीमा हुन लागिसकेको छ, जसको कारणले गर्दाखेरि पनि पूजा शर्माका फ्यानहरू पूजा शर्माको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने यो वर्ष पूजा शर्माको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि नै देशव्यापी रूपमा रिलिज हुने बताइएको छ भने सम्हालिन्छ कहिले मन फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा, आकाश श्रेष्ठ, त्यसै गरी नवनायक सोनाम तोप्देनलाई देख्न सक्छौँ भने सम्हालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यतिखेर दर्शकबिनहरू यो फिल्मको गीत सङ्गीत र ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। यतिखेर पूजा शर्मा नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्मको सुटिङमा हामी व्यस्त देख्न सक्छौँ भने उक्त फिल्मको सुटिङ सकिसकेपछि नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको गीत सङ्गीत सार्वजनिक हुने भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। यो फिल्म चर्चामा यस कारणले पनि रहिरहेको छ कि सम्हालिन्छ कहिले मन फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सम्हालिन्छ कहिले मन फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले बम्पर कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसैगरी अब चर्चा गरौँ नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्मको बारेमा। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्मको यतिखेर धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म तिहारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि पोइ पर्यो काले फिल्ममा अभिनय गर्नको लागि पूजा शर्मा र आकाश श्रेष्ठले एकदमै धेरै हाई पारिश्रमिक लिएका थिए, जसको कारणले गर्दाखेरि पनि यो फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। हजुरहरू नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन त्यसै गरी पोइ पर्यो काले फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै महँगो नायिकाको रूपमा हामीले साम्राज्ञी आरएल शाह र पूजा शर्मालाई देख्न सक्छौँ भने पछिल्लो समय दर्शकबिनहरूले साम्राज्ञी र पूजालाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने यो वर्ष साम्राज्ञी र पूजाको दुई दुईटा फिल्म आउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साम्राज्ञी र पूजाको एकदमै धेरै चर्चा भने भइरहेको छ। चर्चा यस कारणले पनि भइरहेको छ कि यी दुई नायिका मध्ये कसले बाजी मार्ला भन्ने कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। साम्राज्ञी आरएल शाहको यो वर्ष नेपाली कथानक चलचित्र मारुनी त्यसै गरी रातो टीका निधारमा आउने भएको छ। मारुनी फिल्म भाद्र 13 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ भने रातो टीका निधारमा फिल्म दसैँको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ। त्यसै गरी नायिका पूजा शर्माको पनि यो वर्ष दुईटा फिल्म आउने भएको छ, सम्हालिन्छ कहिले मन त्यसै गरी पोइ पर्यो काले। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि नै देशव्यापी रूपमा रिलिज हुँदैछ भने पोइ पर्यो काले फिल्म तिहारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्मा र साम्राज्ञीको एकदमै धेरै चर्चा भने भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र हजुरहरूलाई नायिका पूजा शर्मा त्यसै गरी साम्राज्ञी आरएल शाह यी दुई नायिका मध्ये को नायिका एकदमै धेरै मनपर्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त धन्यवाद।